प्रिय श्रोतावृन्द, the words of God अर्थात् परमेश्वरको वचन कार्यक्रममा यहाँहरू सबैजनालाई जय मसीह तथा नमस्कारको साथमा स्वागत छ।
आजको वचनको शीर्षक रहेको छ, आत्माद्वारा जन्मिएको जीवन नै खतना भएको जीवन हो। यूहन्ना 3:6। शरीरबाट जन्मेको शरीर हो र पवित्र आत्माबाट जन्मेको आत्मा हो। ख्रीष्टमा जन्मिनु भनेको केवल शरीरको जन्म होइन, तर पवित्र आत्माद्वारा भित्री रूपमा नयाँ जीवन पाउनु हो। जब आत्माले हाम्रो हृदयमा काम गर्नुहुन्छ, पुरानो पापी स्वभाव हट्दछ र नयाँ जीवन सुरु हुन्छ। यही नयाँ जीवन नै साँचो हृदयको खतना हो। आत्माद्वारा जन्मेको जीवनले हामीलाई पापको दासबाट छुटकारा दिन्छ र परमेश्वरप्रति आज्ञाकारी जीवन बाँच्न सक्ने शक्ति दिन्छ। यो जीवन बाहिरी नियम वा चिन्हले होइन, पवित्र आत्माको मार्गदर्शनले भरिएको जीवन हो। हामी प्रेम, नम्रता, क्षमा र पवित्रता जस्ता गुणमा भरिन्छौँ। साँचो खतना भनेको बाहिरी देखिने धार्मिकता होइन, भित्रबाट परमेश्वरबाट परिवर्तन भएको जीवन हो। जब हामी आत्मामा जन्मिन्छौँ, तब हाम्रो हृदय, सोच र चाहना परमेश्वरप्रति झुक्छ र त्यही नै आत्माद्वारा खतना भएको जीवन हो। त्यसैले ख्रीष्टमा विश्वास गरेका प्रत्येकले शरीरमा मात्र होइन, तर आत्मामा हिँड्ने अभ्यास हरेक दिन खोज्नुपर्छ, किनकि आत्मामा हिँड्न खोज्नेले मात्र पुरानो बानी, सोच र इच्छालाई त्याग्न सक्छ। के आज हाम्रो हृदय, सोच र व्यवहार आत्माद्वारा जन्मिएको जीवन जस्तो छ? यदि छैन भने परिवर्तन गर्ने शक्ति येशूमा छ। उहाँले पाप र कमजोरीमाथि विजय दिनुहुनेछ। आमेन।